अबको आवश्यकता आर्थिक समृद्धि, विकास र शान्ति रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नेपालमा समाजवाद स्थापना गर्ने विचारधारा नै समृद्ध नेपाल सुखी नेपाली बन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। न्यायका लागि पूर्व र पश्चिमबाट एकैपटक पैदल यात्रा सुरु गरेका मिटर ब्याज पीडित चितवनमा। प्रधानमन्त्रीसँग आफ्नो कुनै पनि विवाद नरहेको अर्थमन्त्री डाक्टर प्रकाश रण महतको भनाई। कालो मोसो अभियानमा वैद्यका कार्यकर्ता डीडीसीका महाप्रबन्धकलाई पनि दले। शर्मिलालाई कृष्ण कडेलको प्रश्न, मैले ह्यारेसमेन्ट गरेको भए हिजो किन भगवान दाई भन्दै हिँड्नुभयो? बोक्सी आरोपमा मोरङमा महिलालाई मलमूत्र खुवाइयो, एकजना पक्राउ। किसानको मागको समर्थनमा शुक्रबार भारत बन्दको घोषणा। र मलेसियासँग पराजित भएसँगै नेपालको एसिया कप खेल्ने सपना समाप्त। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले राजनैतिक परिवर्तनपछिको अबको मुलुकको आवश्यकता भनेको आर्थिक समृद्धि, विकास र शान्ति नै भएको बताउनु भएको छ। बृहत काभ्रे पलाञ्चोक कृषि महोत्सव 2080 का अवसरमा शुक्रबार काभ्रेमा आयोजित समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले मुलुकमै उत्पादन र रोजगारी बढाएर आयात घटाउने तथा निर्यात बढाउनेतर्फ नीति निर्माता, योजनाविद र सरकारले विशेष कार्यक्रम ल्याउनुपर्ने आवश्यकता ल्याउनु भएको हो। गरिबीको रेखाभित्र परेका जनसमुदायहरूलाई बाहिर निकाल्न सक्ने क्षमता कृषि क्षेत्रमा भएको हुँदा यी क्षेत्रमा व्यापक नीतिगत सुधार भएको र आवश्यकता पनि उस्तै रहेको उहाँको भनाइरहेको छ। निमुखालाई न्याय र विपन्नलाई आयको व्यवस्था तथा श्रम गर्नेहरूको सम्मान गर्ने संस्कृति बसाल्नु अपरिहार्य भएको उहाँको भनाइरहेको छ। मूलत कृषि, पर्यटन, जलस्रोत तथा उद्योग व्यवसायको विकासबाट नै हामी औद्योगिकरणको मार्ग प्रशस्त गरी आर्थिक रूपमा नै समृद्ध नेपालको निर्माण गर्न सक्छौँ भन्ने जुन संघीय लोकतान्त्रिक गणतन्त्रको अभिष्ट पनि हो भन्ने मलाई लाग्छ, पौडेलको भनाइरहेको छ। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपाली नै नेपालमा समाजवाद स्थापना गर्ने विचारधारा रहेको बताउनु भएको छ। पार्टी निकट नेकपा एमाले बुद्धिजीवी परिषदको शुक्रबार काठमाडौँमा आयोजना भएको एक कार्यक्रममा बोल्दै उहाँले आफ्नो पार्टीले नेपालमा समाजवाद स्थापनाका लागि नै सो अवधारणालाई अगाडि सारेको बताउनु भएको हो। नेपालले गरिबी विरुद्धको लडाईँमा सफलता हासिल गरे मात्रै समाजवाद पुग्ने भएकाले पनि आफ्नो पार्टीले जनतामा खुसी ल्याउने गरी मुलुकको समृद्धिको बाटो तय गरेको उहाँको भनाइरहेको छ। ओलीले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि निजी क्षेत्रको सहकार्यलाई अझै घनीभूत बनाएर लैजाने औल्याउनु भएको छ। उहाँले भन्नुभयो, हामी प्राथमिकता राष्ट्रिय स्वतन्त्रतामा दिएका छौँ। हाम्रो राष्ट्रनीति र सम्बन्ध पारस्परिक लाभ, आपसी सम्मान, सामाजिक न्यायको आधार हो। हामी प्रतिबद्ध छौँ समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प पूरा गर्नका लागि। समृद्ध नेपाल सुखी नेपाली नै नेपाली सन्दर्भको समाजवादी विचारधारा हो। गरिबी विरुद्ध लडाईँमा सफलता हासिल गर्न नै नेपालको विकासको आधार हो, उहाँको भनाइ छ। गएको माघ 16 गतेदेखि झापा र कञ्चनपुरबाट पैदल यात्रा सुरु गरेका मिटर ब्याज पीडितहरू चितवनको नारायणघाट आइपुगेका छन्। दुवैतर्फबाट हिँडेका पीडितहरू 18 दिनमा नारायणघाटमा भेट भएर संयुक्त रूपमा टोली बनेको मिटर ब्याज पीडित संघर्ष समितिका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहाको भनाइरहेको छ। दुवैतर्फबाट एकै दिन एकै समयमा पैदल यात्रा सुरु गरेका पीडितहरूले चितवनमा भेट भएको जनाएका हुन्। नारायणघाटमा कार्यक्रम गरी काठमाडौँतर्फ अगाडि बढ्ने अध्यक्ष कुशवाहाको भनाइरहेको छ। दुवैतर्फका गरी झण्डै 700 जना पीडित यात्रामा सहभागी छन्। बाटोमा थपिँदै काठमाडौँ पुग्दा अझै झण्डै 1000 पीडित सहभागी हुने र यस पटक निर्णायक आन्दोलन गर्ने कुशवाहाको भनाइ छ। आफूहरूको समस्या समाधानका लागि गठन भएको आयोगले काम नगरेको र आफूहरूको समस्या सरकारले नसुनेको कारणले पनि सरकारलाई सुनाउन फेरि हिँडेर काठमाडौँसम्मको शान्तिवन वाटिका पुग्न लागेको बताएका हुन्। यसअगाडि मिटर ब्याज पीडित महोत्तरीको बर्दिवासबाट 11 दिन हिँडेर काठमाडौँ पुगेका थिए। उनीहरूको समस्या समाधान गर्न सरकारले गठन गरेको जाँचबुझ आयोगले छानबिन गरिसकेको छ, तर आफूले न्याय नपाएको पीडितको गुनासो छ। अर्थमन्त्री डाक्टर प्रकाश रण महतले प्रधानमन्त्री पुष्पकमल दाहालसँग कुनै पनि विवाद नभएको दावी गर्नुभएको छ। शुक्रबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्री डाक्टर महतले यस्तो दावी गर्नुभएको हो। उहाँले केही सञ्चार माध्यममा प्रधानमन्त्रीसँग छलफल नै नगरी अर्धवार्षिकी समीक्षा प्रतिवेदन सार्वजनिक गर्दा विवाद बढेको भन्ने आए पनि त्यस्तो कुनै विवाद नभएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीसँग हरेक विषयमा निरन्तर संवाद भइरहेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीसँग केही विषयमा फरक मत हुनु स्वाभाविक भएको बताउनुभयो। उहाँले अर्थ मन्त्रालयले प्रधानमन्त्रीसँगको छलफल र निर्देशनमा काम गरिरहेको उल्लेख गर्नुभयो। महतले भन्नुभयो, प्रधानमन्त्री र अर्थमन्त्रीको कुरा मिलेको छैन भन्ने कुरा आएको छ। प्रधानमन्त्रीलाई जानकारी नदिई बजेट कटौती गरियो। बजेटको बारेमा प्रधानमन्त्रीसँग छलफल भएको छ। हाम्रो निरन्तर संवाद छ, वाद विवाद छ। प्रधानमन्त्रीसँग अर्थमन्त्रीको समन्वय भएको छैन भन्ने प्रचार भएको छ। प्रधानमन्त्रीसँग यस्तो कुनै पनि विवाद छैन। यस्तो किसिमको भ्रम छर्नु अर्थ पनि छैन, उहाँको भनाइ छ।
मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी निकट युवा संघले दुग्ध विकास संस्थान डीडीसीका महाप्रबन्धक सञ्जीव झालाई कालो मसौदा दलेका छन्। दुध बेचेको करिब 17 करोड रुपियाँ दाखिला नगरी व्यक्तिगत प्रायोजनमा खर्च गरेको डीडीसीले किसानबाट दुध खरिद गरेको 58 करोड रुपियाँ बकौता तिर्न अलटाल गरेको, कर्मचारीको सरुवा बढुवामा आर्थिक लाभ लिएको, महाप्रबन्धकको नियुक्ति लिए तापनि पहिलो वर्ष 37 करोड र दोस्रो वर्ष 60 करोड घाटा लगाएको लगायतको आरोपमा झालाई कालो मसौदा लिएको क्रान्तिकारी युवा संघका केन्द्रीय अध्यक्ष हरिश भट्टको भनाइ छ। यसअगाडि सोमबार यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालमाथि पनि उक्त संगठनले मसौदा लिएको थियो। यसै साता डडेलधुरामा सिंचाई योजना भ्रष्टाचार गरेको भन्दै अलिताला गाउँपालिका 3 का जयसिंह महरालाई पनि आइतबार दिउँसो कालो मसो र जुत्ताको माला लगाएर दुर्व्यवहार गरिएको थियो। इन्द्रेणीका सञ्चालक कृष्ण कणेलले आफूमाथि लगाएको आरोप बारेमा पत्रकार सम्मेलन मार्फत जवाब दिएका छन्। उनले कुनै पनि कलाकारमाथि शोषण र दुर्व्यवहार नगरेको बताएका छन्। इन्द्रेणीबाट हटाएका 6 जना कलाकारले आफूहरूलाई अन्यायमा पारिएको भन्दै कणेल विरुद्ध पत्रकार सम्मेलन गरेका थिए। उनीहरूमध्ये शर्मिला श्रेष्ठले आफूमाथि कणेलले ह्यारेसमेन्ट गरेको आरोप पनि लगाएकी छन्। कणेल आफ्नो कोठामा जान खोजेको तर आफूले नलगेपछि काममा पेल्न थालेको उनको भनाइरहेको छ। इन्द्रेणीको टिमसहित उपस्थित भएका कणेलले आफूमाथि लागेको अधिकांश आरोप इन्कार गरे। युट्युबका क्यामेराहरूको भीडमा उनी भावुकता र आवेश मिश्रित मनोदशामा प्रस्तुत भएका थिए। खास गरी शर्मिलाले लगाएको ह्यारेसमेन्ट आरोपमा उनको आक्रोश रहेको थियो। उनले शर्मिलालाई आफूले ह्यारेसमेन्ट गरेको भए अहिलेसम्म किन मौन बसेको भन्दै प्रश्न गरे। कणेलले भने, अहिले जसलाई जे जे भने पनि हुने भयो देशमा। शर्मिला बहिनी, मैले यदि तपाईँलाई ह्यारेसमेन्ट गरेको थिएँ भने 3 वर्ष के हेरेर बस्नुभयो त? म विदेश जाँदा तपाईँ एयरपोर्टमा आएर भगवान दाई भन्दै ढोग गर्नुभएको थियो। अहिले राक्षस भन्ने हो भने त्यो बेला किन भगवान भन्नुभयो? त्यही बेला मलाई तैँले किन यसो गरिस् भन्नु पर्दैन? सबै कर्मचारीको कोठामा जाने गरेको आरोपलाई उनले आंशिक स्वीकार गरे। कणेलले भने, परेको बेलामा काम विशेषले साथीभाइको कोठामा गइयो होला, गइन्छ पनि, त्यसलाई लिएर ह्यारेसमेन्ट भन्न मिल्छ? आर्थिक कारणले इन्द्रेणीमा कर्मचारीहरूलाई स्थायी रूपमा राख्न नसक्ने भएपछि नयाँ करार गरेको कणेलको भनाइ छ। यसै अनुसार आन्तरिक विधान बनाएको र वकिल राखेर सबैलाई हस्ताक्षर गराएको उनको भनाइ छ। कार्यक्रम भएको बेलामा बोलाउने भनेर सबैलाई एउटै बेहोरा सही गराइएको छ। उहाँहरू मात्रै होइन, कणेलले भने 10 वर्षमा घर बनाइदिने आश्वासन आफूहरूले नदिएको उनको भनाइरहेको छ। इन्द्रेणी त जग्गा लिजमा लिएर चलेको छु, 5 वर्षपछि के हुन्छ टुङ्गो छैन, मैले कसरी अरूको घर बनाइदिने ठेक्का लिन सक्छु र कणेलले प्रश्न गरे। इन्द्रेणीमा गाडी चालककी पत्नीलाई 4 लाख रुपैयाँ दिएको आरोप भने कणेलले स्वीकारेका थिए। उक्त पैसा के का लागि दिएको भन्ने उनले ठोस जवाफ दिन सकेनन्। आर्थिक पारदर्शिताको विषयमा पनि उठेको प्रश्नमा कणेलले सबैको आय व्ययको लेखा परीक्षण हुने गरेको भनेर पन्छिए। कर्मचारीलाई कुटपिट गरेको आरोप कणेलले आंशिक स्वीकार गरे। आफू विरुद्ध गाली गलौज र ज्यानकै धम्की दिएपछि आफ्ना भाइ भतिजाले धकेला धकेल गरेको उनको भनाइरहेको छ। उनीहरूले ममाथि नचाहिँदा आरोप लगाएर आक्रामक रूपमा पेश भएपछि मेरा मान्छेहरू पनि आक्रोशित हुनु स्वाभाविक हो, अलिकति धकेला धकेल गरेका हुन्। कणेलले भने त्यो कुटपिट नभएको उनको भनाइ छ। तर वकिल साहब त्यहीँ हुनुहुन्थ्यो, प्रहरीको हवलदार पनि हुनुहुन्थ्यो, किन त्यहाँ उजुरी गरिएन त भन्दै कणेलले प्रश्न गरे। बोक्सीको आरोपमा मोरङको बुढीगंगा गाउँपालिका 7 की एक महिलालाई यातना दिएर मलमूत्र खुवाएका छन्। बिहिबार दिउँसो 55 वर्षीय महिलालाई छिमेकीले नै यातना दिँदै बोक्सीको आरोप लगाएर मलमूत्र खुवाएका हुन्। बोक्सीको आरोपमा मलमूत्र खुवाउने अर्की महिलालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बुढीगंगा 7 की 50 वर्षीय पारो माझी छिन्। उनी गाउँकी धामी हुन्। मलमूत्र खुवाएर अमानवीय व्यवहार गरेको उजुरी परेपछि माझीलाई पक्राउ गरेको मोरङका प्रहरी प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिएका हुन्। बिहिबार माझीको घरमा लगाइएको अष्टम पूजा प्रयोग गरिएको दियो हराएको थियो। हराएको दियो जोखाना हेर्दा पीडितले चोरेको भन्दै माझीले कुटपिट गरिन्। पूजामा बोक्सी प्रवेश गरेको भन्दै लछार पछार पारेर मलमूत्र खुवाउँदै अमानवीय व्यवहार गरेको पीडितको भनाइरहेको छ। भारतमा किसानहरूको मागको समर्थनमा संयुक्त किसान मोर्चा लगायतका धेरै किसान संगठनले शुक्रबार बन्दको घोषणा गरे। संयुक्त किसान मोर्चाले गरेको ग्रामीण भारत बन्दको आह्वान यो बन्दको आह्वान गरिएको हो। मोर्चाको किसानको मागलाई सम्बोधन गर्दै संगठनहरूलाई भारत बन्द गर्न अपील गरेको बीबीसी हिन्दीले जनाएको छ। यसमा देशभरका केही श्रमिक संगठनहरूको पनि सहभागिता रहनेछ। यस बन्दमा सहभागी हुन दिल्लीतर्फ लागेका पन्जाबका केही किसानहरूलाई पनि हरियाणामा अम्बाला नजिकै रोकिएर राखिएको छ। उनीहरूलाई रोक्न सुरक्षाकर्मीले अश्रु ग्यास समेत प्रहार गरेको थियो। भारत बन्दलाई मध्यनजर गर्दै राजधानी दिल्ली लगायतका धेरै राज्यमा सुरक्षा व्यवस्था कडा पारिएको छ।
नेपाल एसएससी ओमान प्रिमियर कप 2024 को दोस्रो सेमिफाइनल खेलमा घरेलु टोली मलेसियासँग 4 विकेटले स्तब्ध भएको छ। यससँगै तेस्रो पटक एसिया कप खेल्ने नेपालको सपना पनि समाप्त भएको छ। जितको लागि 116 रनको बलियो लक्ष्य पछ्याएको मलेसियाले 19.5 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको हो। मलेसियाको जितमा एल्सा हन्टरले 53 बलमा 6 चौकासहित 69 रनको अभिजित इनिङ खेल्दै टोलीलाई जिताइन्। मलेसियालाई अन्तिम 6 बलमा 11 रन जितको लागि चाहिएको थियो। बलमा पहिलो हन्टर कविता कुँवरलाई चौका प्रहार गरेपछि बाँकी 5 बलमा 7 रन चाहिएको थियो। दोस्रो बलमा अफसाइडबाट डट राखिन्। तेस्रो बलमा चौका हानेपछि 3 बलमा 3 रन चाहिएको थियो। चौथो बलमा स्टेटमा 2 रन प्रहार गरिन्। पाँचौं बलमा भने 1 रन बटुल्दै रोमाञ्चक जितका साथ फाइनल र एसिया कपमा मलेसियालाई पुर्याएकी हुन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।